प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिष्टहरुको पुनः वाम एकता हुन सक्ने संकेत गर्नुभएको छ। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो संकेत गर्नुभएको हो। उहाँले कम्युनिष्टहरूलाई एकताबद्ध गर्नु नै अहिले देशको गणतन्त्रको राजनीति संघर्षको निम्ति आवश्यकता रहेको मनन गरेर 2074 सालमा वाम एकता गरेको स्मरण गर्दै उहाँले राम्रो कामका लागि प्रयास जारी राख्ने बताउनुभयो। उहाँले कम्युनिष्टहरूको वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सही कामको निम्ति प्रयास जारी राख्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वाधीनता सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण र जनताको दैनिक समस्या समाधानका निम्ति समाजवादको विकल्प नरहेको बताउनुभयो। उहाँले समाजवाद नै अबको क्रान्तिको बाटो भएको बताउनुभयो। उहाँले कम्युनिस्टहरू कुनै न कुनै रूपले सहकार्य र एकतामा जाने आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले चुनौतीको सामना र जोखिमहरू उठाउँदै अघि बढ्न कम्युनिस्ट आन्दोलन र वर्ग सङ्घर्षका नियम भएको बताउनुभयो। राष्ट्रिय एकताको निम्ति जोखिम उठाउन, राष्ट्रिय स्वाधीनता, वामपन्थी एकताको निम्ति जोखिम उठाउन, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यका निम्ति जोखिम उठाउन राम्रो भएको भन्दै सबैले साथ र सहयोग गर्नुपर्ने बताउनुभयो।
राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्मचारी जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गऱ्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दाहालले मानव जाति जतिसुकै विकसित भए पनि जलवायु परिवर्तनको कारणले यदि प्राकृतिक समाज र मानव चिन्तनभन्दा बाहिर गएर गतिविधि गर्न थाले प्रकृतिले जवाब दिने बताउनुभयो। उहाँले योमा हालै भएको डुबानको उदाहरण दिँदै प्रकृतिको दोहन गर्दा परिणाम राम्रो नहुने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका विषयलाई कम्युनिस्टहरूले अध्ययन, अनुसन्धान र विश्लेषणको विषय बनाउन जरुरी रहेको बताउनुभयो।